नमस्ते सबैजनालाई, म करुण मिश्र। आज चाहिँ हामी क्लास 12 फिजिक्सको इन्टरफेरेन्स च्याप्टरको न्युमेरिकल गर्न गइरहेछौँ है। अब यो च्याप्टरको चाहिँ धेरै न्युमेरिकल एनइबीमा सोध्ने गरेको छैन, सो मैले चाहिँ तिनवटा क्वेसन चाहिँ लिएर आएको छु। सो हामी तिनवटा क्वेसन चाहिँ गर्छौँ है। सो लास्टसम्म हेरिदिनु होला, मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। ल हामी सुरु गरौँ है त। हाम्रो फर्स्ट क्वेसन छ, In a Young slit experiment, the separation of the first to fifth fringes is 2.5 millimeter. When the wavelength used is 620 nanometer, the distance from the slit to the screen is 80 centimeter. Calculate the separation of the two slits भनेको छ। ओके, यो गर्नु पर्यो भने हामीलाई दिएको कुराहरू के के छ भन्दाखेरि ल्याम्डा is equals to भनेर दिएको छ हामीलाई 620 न्यानोमिटर। त्यो भनेको हाम्रो 620 into 10 to the power minus 9 meter भयो। अनि हामीलाई दिएको छ बिटाको भ्यालु दियो, why is equals to दिएको छ, वाइको भ्यालु दिएको छ हामीलाई। यो separation of the first to fifth fringe 2.5 meter दिएको छ नि त, यो भनेको 2.5 मिलिमिटर भयो। त्यो भनेको हाम्रो 2.5 into 10 to the power minus 3 meter भयो होइन। अब हामीलाई थाहा भए चाहिँ के हो भन्दाखेरि वाइ बराबर के हुन्छ त 4 बिटा हुन्छ कि। अनि बिटा भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि बिटा भनेको चाहिँ हाम्रो ल्याम्डा डी बाई डी हो। निकाल्नु पर्ने चाहिँ हामीलाई यो डी हो, किनकि हामीलाई सेपरेसन अफ the slits भनेको छ नि त। अनि हामीलाई क्यापिटल डी कति दिएको छ यो चाहिँ निकाल्नु पर्ने, अनि distance between the slits and the screen चाहिँ 80 सेन्टिमिटर छ, त्यो भनेको हाम्रो 0.8 मिटर भयो हैन। सो अब यहाँ हामीले भ्यालु राख्ने हो भने चाहिँ यो भनेको 2.5 into 10 to the power minus 3 is equals to 4 into lambda भनेको 620 into 10 to the power minus 9, अनि डी भनेको 0.8 divided by D. So D is equals to मेरो कति आउँछ त 4 into 620 into 10 to the power minus 9 into 0.8 divided by 2.5 into 10 to the power minus 3। त्यो भनेको हाम्रो कति हुन्छ त भन्दाखेरि 7.9 into 10 to the power minus 4 meter. हाम्रो नेक्स्ट क्वेसन छ, In a Young's double slit experiment, the slits are 0.03 centimeter apart and the screen is placed 1.5 meter away. The distance between the central bright fringe and the fourth bright fringe is 1 centimeter. Calculate the wavelength भनेको छ। ओके, सो यसमा चाहिँ हाम्रो के हुने भयो त भन्दाखेरि हामीलाई के के दियो भन्दाखेरि slits and the sorry slits experiment slits are यति अपार्ट भनेको चाहिँ स्मल डी दियो 0.03 सेन्टिमिटर, त्यो भनेको हाम्रो 0.03 into 10 to the power minus 2 meter भइहाल्यो। And the screen is place 1.5 meter away भनेको छ, डी भनेको 1.5 मिटर भयो। अब हामीलाई अर्को के दिएको छ, the distance between the central bright fringe and the fourth bright fringe is यति भनेको चाहिँ हाम्रो कति दियो त भन्दाखेरि y is equals to 4 beta is equals to हामीलाई कति दियो त 1 सेन्टिमिटर, त्यो भनेको 0.01 मिटर भयो हैन। अनि y is equals to यति, अनि 4, अनि बिटा भनेको हाम्रो कति हुन्छ त भन्दाखेरि ल्याम्डा डी बाई डी भयो। सो y भनेको 0.01 अनि is equals to 4 into lambda भनेको हामीलाई वेभ लेन्थ हामीलाई निकाल्नु नै पर्ने भयो। अनि डी भनेको हाम्रो 1.5 अनि divided by 0.03 into 10 to the power minus 2 भयो। सो यसलाई हामीले ल्याम्डा भनेको यदि हामीले यसलाई हिसाब गर्ने हो भने चाहिँ हाम्रो कति आउँछ त भन्दाखेरि ल्याम्डाको value 5 into 10 to the power minus 7 meter आउँछ है। हाम्रो नेक्स्ट क्वेसन छ, two coherent sources A and B of a radio waves are 5 meter apart. Each sources emits wave with wavelength 6 meter. Consider points along the line between two sources. At what distance, if any, from A is the interference constructive भनेको छ। के भने भन्दाखेरि let's say यहाँ A छ, यहाँ B छ, यो दुईटा बिचको डिस्टेन्स चाहिँ कति छ भन्दाखेरि हाम्रो 5 मिटर छ। कुन पोइन्टमा चाहिँ कन्स्ट्रक्टिभ इन्टरफेरेन्स फर्म गर्छ भने let's say C पोइन्टमा, त्यो चाहिँ एबाट कति छ त भन्दाखेरि हाम्रो एक्स मिटर टाढा छ भनेर भनिदिउँ होइन।
सो अब हाम्रो डी दियो 5 मिटर अनि वेभलेन्थ दियो हाम्रो 6 मिटर। अब यहाँ पाथ डिफरेन्स भनेर त हामीले एउटा के सिकेका छौँ भन्दाखेरि एन ल्याम्डा भनेर त थाहा छ नि त पाथ डिफरेन्स है। अब यहाँ यो एनको भ्यालु चाहिँ कति हुन्छ त भन्दाखेरि 0 हुन्छ। किन 0 भयो भन्दाखेरि यहाँ हेरौँ है, यहाँ हाम्रो डिस्टेन्स भनेको यहाँदेखि ए र बी भित्रको डिस्टेन्स कति छ त? 5 छ। भनेपछि वेभलेन्थ के हुनु पर्थ्यो त भन्दाखेरि कि त 5 हुनु पर्थ्यो कि त 5 भन्दा थोरै हुनु पर्थ्यो। तर के भयो त भन्दाखेरि 5 भन्दा धेरै छ, त्यो त पोसिबल हुँदैन नि त। सो 5 भन्दा धेरै त पोसिबल हुँदैन। सो एनको भ्यालु चाहिँ कति हुन्छ त? 0 इन्टु ल्याम्डा हुने भयो। अनि हाम्रो पाथ डिफरेन्स भनेको त हामीलाई कति थाहा छ त भन्दाखेरि एसी माइनस बिसी पनि त हुन्छ है। सो एसी माइनस बिसी भनेको हाम्रो 0 भयो। अब हाम्रो एसी भनेको एक्स हुन्छ भने बिसी भनेको त हाम्रो 5 माइनस एक्स हुने भयो, is equals to 0। So यो र यो जोड्यो भने 2x is equals to 5, x is equals to कति आयो त? 2.5। सो हाम्रो ए र बीको चाहिँ कति पोइन्ट भन्यो भने चाहिँ एबाट चाहिँ हाम्रो 2.5 मिटर अवे भन्यो चाहिँ, सरी, ए भन्दा चाहिँ 2.5 मिटर अवे चाहिँ हाम्रो कन्स्ट्रक्टिभ इन्टरफेरेन्स फर्म हुन्छ। सो यो हाम्रो लास्ट क्वेसन थियो है। बाँकी क्वेसनहरू पनि यस्तै यस्तै नै सोधेको छ। यो च्याप्टरबाट चाहिँ धेरै न्युमेरिकल सोधिरहेको हुँदैन, तर सोध्यो भने नि यही टाइपको न्युमेरिकलहरू सोध्छ। सो यहाँसम्म हेर्नुभयो भने लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। Thank you.